Welcome back to my YouTube channel. र धेरै पछि फेरि हामी ब्लगमा आएको छौँ र मसँग को हुनुहुन्छ आज? ए धेरै ल, स्वागत छ।
ठिक छ, ठिक छ।
अनि दाजुभाइ चट्ट फेरि भेट भइयो। मतलब अब पहिलोचोटि होला केल्भिन मेरो यो भ्लग हामी चाहिँ होइन। सो अहिले चाहिँ हामी धेरै पछि लगभग कति वर्ष भयो यहाँ एकछिन म फोटो लगाएको त्यसपछि
धेरै 6, 7, 8 वर्ष भयो।
8-9 वर्ष भयो गाइस। त्यसपछि हामी एकाक्षी काठमाडौँमा भेट भयो, ऊ आयो। सो आज हामी उसको काममा चाहिँ आज भनिदिनु नि। उसको चाहिँ अब त्यो उसको चाहिँ हल्का हामी यसो मतलब घुमघाम भनौँ न, घुमघाम अनि अब उसको आफ्नो पर्सनल कुराको लागि ऊ चाहिँ काठमाडौँमा आएको थियो।
अलि नकुराउ जस्तो।
सो आज हामी कता कता हुन्छ उसको आज यता गएर हामी के बुझ्छौँ होइन त्यही ठाउँमा। सो हेर्दै गर्नु, आजको दिनहरू रमाइलो हुन्छ, यस्तै ऱ्यान्डम टाइपको भ्लग।
लोकेसन त होइन छ।
हजुर कसले यार ल गाइस, हामी त फेरि यहाँ फसेर यार गाइस, बाटो बिराएर गुगलले बाटो रङ भनेर हामी फेरि यहीँ जहाँको थिएँ त्यहाँ अलि अगाडि आएर फेरि त्यहीँ बसेको छौँ। उहाँ टाढा कहाँ कोटेश्वर कता देखाएको छ है, त्यहाँ देखाएको छ गाइस। ल फेरि हामी अब के हेर्छौँ, ट्याक्सी स्याक्सी लिएर कता हुन्छ फेरि। ओ भ्याउ त गेल यहाँ बरोबर बिजोग छ।
अरे के र 518 यस्तो यस्तो लिन्छ है त।
छ्यात्तिरी यार बर्बाद भयो।
के गर्ने?
एकछिन बस।
के गर्ने, के सोच्ने?
सोचेर बटाम लगाइदिएको छु है, गाडीमा जाने निल्ने गरेर हो ल होइन, त्यही गर्ने अब टाढा देखायो धेरै।
हो, गाडीमै आयो। अनि
एकचोटि गाउँ यहाँबाट गाउँमा जाऊँ, गाउँमा झरेर त्यहाँबाट उता हो कि जानु है।
अँ ल
लगायो अहिले चाहिँ हामी ठ्याक्क चक्रपतितिर झरेको छौँ केल्भिन र म। र अहिले चाहिँ हामी उसको हाइफाई ग्लोबल हो कि कतातिर जाँदैछौँ। सो यताउता केही बुझ्नलाई सो त्यहाँ आउँदै गर्छौँ, तपाईँलाई हेर्दै गर्नु ल। यता हेर्दैन केल्भिन। लगाइदिनुहोस्, हामी ट्याक्क अहिले एयरपोर्ट साइडतिर झरेको छौँ। अब खोज्दा खोज्दा बाटो हैरान छौँ हामी, त्यही पनि ठ्याक्क एकाक्षी यहाँ हेर्नुहोस् प्लेन पनि यहीँ रहेछ एयरपोर्ट, यहीँबाट जानुपर्छ। अब केल्भिन सरलाई पनि बाई बाई गर्ने बेला आइसकेको छ। ल गाइस, कतिको टाढा दिएको छ अब? How much distance? Okay, 5 minute भनौँ न, 5 मिनट जतिको डिस्टेन्स देखाएको छ। गुगल म्याप हेर्दै गइरहेछौँ। सो गुगल म्यापले त अब धोका त दिन्न होला, सही बाटै देखाउँछ होला। सो हेरौँ त्यहाँ गएर के कसो हुन्छ या होइन त केल्भिन सर?
हो, तिनजना।
अगाडि बौद्ध आयो हामी अहिले, बौद्ध कहाँ माथि गएर ल एउटा यस्तो बौद्धतिर गएर त्यो एउटा भ्यू छ नि बौद्धदेखि के त्यहाँबाट माथि त्यहाँ जाऊँ।
अन्त भित्र गएर फोटो खिच्नु पर्छ त्यहाँ माथि।
ल हामी बौद्ध, तिम्रो फर्स्ट टाइम हो केल्भिनको? पहिला नै आएको थियौँ त।
एकचोटि आयो।
ऊ त्यहाँ होला कि ऊ त्यहाँ हो नि कहाँ हो यार, भ्यू देखिन्थ्यो एउटा। ल गाइस हामी एकछिन यहाँ बौद्ध जस्तो घुमेर नास्ता खान्छौँ गाइस त है त, खाने केल्भिन? यताबाट हो कि भित्र कताबाट जाने थियो क्या बाटो? यताबाट हो कि कता थियो यार? यसो खाजा खाऊँ भनेको भ्यू हेर्दै बौद्धको।
त्यो हो होइन?
ऊ त्यो छाताको, अँ छाताको त्यहीँ जाऊँ है।
अँ त त्यही हो।
आम्मा
ठुलो खाने को रहेछ यार त है त होइन?
ठुलो होइन हेर न कति।
उसमा खास सानो देखाउँछ, फोटोमा सानो देखाउँछ त।
फेरि यस्तै डिजाइन फेरि उता उता बुटोल पोखरातिर पनि बनाएको क्या।
अँ, तर यस्तो भएन क्या, तर यस्तो भएन क्या। यसलाई दामी बनाएको भने यो पछि अँ यसलाई दामी बनाएको भने यो सराउन्डिङले गर्दा नि।
ऊ यहाँ है, यहाँ जाऊँ, यहाँ जाऊँ। लगाइ हामी जाने त्यहाँ हो, त्यहाँ माथि छतमा गएर मजाले चिल गर्छौँ अब। ल मेनुमा अब के लिनु गाइस, बौद्ध स्तूपतिर के खाने अब हो सोध्नु पऱ्यो केल्भिनलाई। भ्यू हेर्दै टन्न, भ्यू हेर्दै आनन्द मजाले आक्क रेस्टुरेन्टमा।
लस्सी खानु, लस्सी खानु के? लस्सी के खानु तिमी? लस्सी खानु? लस्सी खाने?
हुन्छ लस्सी खान्नमा त कोक खाऊँ न,
लस्सी खानु के खाने? को खान्छ भने?
कोक कति छ र?
कोक चाहिँ 125 छ र। 125 अरे कोक ल्याएर।
अँ कोक खाऊँ न यार, कोक र तिमी लस्सी खाऊ।
कोक खाउँछु भने म लस्सी खान्छु। अनि त्यसपछि के खाने? मोमो खाने?
हुन्छ म त यो वाला खाऊँ न, अघि देखेको थिएँ झोलवाला के थियो, झोलवाला मोमो थियो कि? तिमी के खायो हो?
अँ खाऊँ, के खानु र? अँ
ल अब भ्यू हेर्दै आनन्द लिँदै होइन केल्भिन? अब क्या बबाल भ्यू देखिने यहाँबाट है, बबाल के आँखा हेर नि त्यसको क्या दामी। आम्मामा बुद्ध स्टुपा रेस्टुरेन्टतिर च्याट आनन्दले लगाइस। अब खानासाना च्याट्ट हामी अर्डर गर्दैछौँ। के अर्डर गरेर तपाईँहरूलाई देखाउँछु म। सही हो। केल्भिनको लस्सी र कडा छ, के बनाना लस्सी रे? हामी त कोकमा आइया। मेरो पनि चलेन।
चल्दैन क्या यहाँ कसम।
हँ?
भिपिएन अन गरेर चल्दैन कि भिपिएन।
भिपिएन छैन?
भिपिएन बन्द रहेछ।
अन गरेन भिपिएन। नचल्ने भन्दै थियो कि एकचोटि बिहान चाहिँ मैले सुनेको थिएँ, फेसबुकहरू युट्युबहरू बन्द हुन्छ यताउता 6-7 बजीबाट भने यो पहिले 9 बज्दै पहिले छिटै गर्दैछ क्या हो। त्यो उसको बालेन शाह र उसको कमसेकम भएकै त्यही भएर होला। अगाडि यहाँबाट अब टक्क खानपिन गरेर चाहिँ र एकछिन भ्यू स्यु हेर्दै आनन्द लिएर एकछिन फेरि नि हेर्न जाने भनेको के। हेरौँ यहाँ केएल टावरतिर छ। सहीबाट फेसबुकमा अनलाइन हुँ भनेको फेसबुकै चलाइहिँड्ने के भयो। त्यो भ्यूको आनन्द लिनुहोस् ल, बब्बाल भ्यू। के चिनेकै मान्छे थियो नि मलाई, ए नचिनेको मान्छे हो कि म त कहाँ एक्लै गएको त कहाँ चिन्नु त। ग्रुपमा त्यहाँ ग्रुपमा गएपछि 5-6 जना हामी पुरै नाचेको थिएँ कि गीत नि बजाएर अब म एक्लै खाइरहेको थिएँ। पछि केटाहरू आएछ, 5 जना केटाहरू आएर यत्तिकै झुम्ने भएको, झन् स्पिकर लिएर आएको थियो तिनीहरूले, खाइयो रमाइलो गरिदियो, झन् तिनीहरू नाचेको गीतको तालमा झन् थपियो के, झन् तिनीहरूले खाम खाम भने म त निस्किन लागेको थिएँ नि त्यति बेला त्यो 5 पैसा थियो। अनि ठ्याक्क खाँदा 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 केटाहरूसँग घुम्नु हुँदा 7 बजे के, अब 8 बजे गाडी छुट्छ, ए 8 बजे होइन 6 बजे गाडी छुट्यो हो। म त त्यहीँ बस्दा बस्दा रात पऱ्यो। अब जङ्गलको बाटो त्यत्रो तल हिँड्नु छ 1-1.5 घन्टा। त्यो अर्को ठुलोमा हुन्छ, ठुलो आइटम।
यो
ल ल गाइस, ल टक्क भर्खर खाइसाइ गरेर अब यसो हल्का एक राउन्ड लगाइदिउँ भनेर चाहिँ बौद्धतिर च्याट्ट लगाएर अघि भ्यू हेरियो, धेरै देखाएन। परेवा हेर्नु बबाल होइन त केल्भिन।
हो।
आज हाम्रो छोटो मिठो भ्लग जस्तो भनौँ न अब भोलितिर बिहान नै
हो। भोलितिर ठुलो हुन्छ।
अलि नयाँ नयाँ ठाउँ जाने क्या।
यो युट्युबमा आउँछ होला नि।
युट्युबमा त अब हाल्नु पऱ्यो नि, भ्लग गराएपछि त अब मोबाइलतिर छ सिधा होइन।
हो।
यस्तो दामी छ भ्यूहरू त खतरा के, यस्तो यस्तो यार अगाडि जानु चाहिँ यस्तो यस्तो दामी दामी।
कप्पड लाएर के यो कप्पड लाएर
हँ? कसैले नचिने के?
My God, यार। 3000मा रुम पाइन्छ होला।
हँ?
3000मा रुम पाइन्छ
कहाँ? अनि रुमको पनि बेसन रहेछ क्या यहाँ त, अलिक महँगो छ।
2000 चाहिँ पाइन्छ है बुटोलतिर।
बियर त्यो यत्रो महँगो महँगो खाएँ त केटीहरूले देखेन यसरी क्वाट्टा।
2000तिर बुढो
दामी दामी हाँस।
खाने 2000।
बुटोलतिर फ्ल्याटै आउँछ नि उता बुटोलतिर त।
होइन है, तिम्रो होटल हामी।
ए होला नि त, जाऊ मोरा ल।
अब हाम्रो थाहुले झ्याम्टा ठोक्ने भयो है।